ल शिवजी की जय भनेर हात जोड्नुहोस् ल।
यो उभिनु भएको
शिवजी यहीँ आउनुपर्छ। ल शिवजी की जय। ल शिवजी कस्तो हुनुहुन्छ वर्णन गरिदिनु।
छ। शिरबार बदनाम गरेको सर, शिरबार
ल शिरबाट वर्णन गर्नुहुन्छ। ल वर्णन चाहिँ पाउबाट गर्नुहोस् पहिला।
तारबाट पाउबाट अनि ऊ के अरे काठको ऊ क्या चप्पल त्यत्रो गाँठा भएको क्या, यहाँ गाँठी यहाँ टुटुलुक हुने रहेछ नि, यहाँ कता हो त्यसको यति अर्को छ त्यो चप्पल चाहिँ यति अर्को छ, त्यो लाउनु भएको छ।
पाउ चप्पल लाउनु भयो।
अनि यहाँ खुट्टामा कल्ली लाउनु भएको छ, यहाँ भित्र त्यो खोक्लो छैन क्या, त्यो कल्ली पनि त्यो ठप टप टपमा पनि छैन, एकदम यति यति अलिअलि खेल्ने क्या, त्यस्तो खालको लाउनु भएको छ। अनि त्यहाँ मास्टर खुट्टाहरू चाहिँ हस्तपुस्त एकदम यतातिर यस्तो क्या, यो यस्तो ठुल्ठुलो क्या, यस्तो मतलब हामीहरूले छाम्यो भने यसरी चाहिँ हामी चाहिँ यसरी भेटिन्छौँ करे होइन, तर उहाँको शिवजी पनि भेट्दैन, यत्रो गरेको छैन सर।
तपाईँले चाहिँ आँखा बन्द गर्नुभएको छैन। तपाईँ छाम्नुहोस् न शिवजीको खुट्टा कति साह्रो रहेछ छाम्नुहोस्।
यत्रै हुनुहुन्छ, तल अलिक सानो छ मान्छे, यसरी अच्यार्दा चाहिँ छाला मात्रै यसरी ऊ हुन्छ, त्यो भित्र चाहिँ साह्रो छ एकदम।
होइन त्यति कति यहाँ चाहिँ कति बलियो छ, भित्रै साह्रो छ। ठिकै छ। ल
यस्तो
जमाना चेन्ज भयो। ल
साप्रा यत्रो हुनुहुन्छ। अनि यहाँ चाहिँ चिरेछ क्या सर, यता र यता मसल निस्केछ क्या, यस्तो त्यस्तो बडी बिल्डरको जस्तो त्यस्तो मसल निस्केछ।
ठिकै छ। बडी बिल्डर।
अनि यति चाहिँ बाघको छाला लाउनु भएको छ। अनि त्यहाँ माथि गयो, यतातिर त्यो बाघको छालालाई चाहिँ यतातिर त्यो उसले रातो र पहेँलो टुनाले बाँधेर यतातिर यहाँ चाहिँ डम्बर झुन्डाउनु भएको छ, यहाँ सुर्कुनी गाँठ डम्बर झुन्डाउनु भएको छ।
ए
अनि एउटा छाला चाहिँ यसरी जानुभएको छ, यसरी यताबाट यता दाहिनेतिर,
यो कस्तो बुट्टाको छ नि छाला?
त्यो बाघको छालाको छप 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 परेको छ कि सर।
टिका टिका कस्तो कस्तो रङको टिका छ नि?
हजुर, टिका टिका यसो छप छप कालो कालो छप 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 कालो, हजुर पहेँलो रातो रातो जस्तो छालामा यस्तो कालो कालो छप्प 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 परेको छ कि यस्तो कालो।
कालो टिका, पहेँलो छालामा पहेँलोमा चाहिँ ठिक छ।
अनि पेट चाहिँ एकदम कसिलो, यता यो बिचमा चाहिँ अलिअलि खाल्टा, यहाँ पनि एउटा मसल, यता मसल, यहाँ मसल, यहाँ मसल, यहाँ मसल, यहाँ छवटा, दुईवटा दुईवटा गरेर छवटा मसल छ यहाँ। यता
छवटा छ कि आठवटा छ हेर्नुहोस्, गर्नुहोस् त।
यहाँ तलसम्म चाहिँ हातवटा छ नि, यहाँ तलसम्म हातवटा छ।
हो तर आठवटा छ।
अनि यहाँ के अरे उसको तुलसी मालाको सानो खालको दुईवटा यस्तो बोलाउनु भएको छ, माला लगाइदिनु भएको छ। अनि यहाँ पनि लाउनु भएको छ। अनि मसल चाहिँ यो छातीको मसल चाहिँ यस्तो छ, भर्खर केटीको दुटुम्रे जस्तो क्या, यस्तो भयो, यस्तो यस्तो यत्रो क्या होइन, यो छाती एकदम फुट्यो क्या, यो खाल्टा परेको यस्तो यत्रो दुधहरू यस्तो भएको क्या यो छाती यस्तो त्यस्तो जस्तो छ त्यस्तै भन्नु पऱ्यो नि होइन।
किन हाँस्यो तिमीहरू भनेको? त्यस्तो भन्नु हो नि त। ठिक छ अनि
अनि अब
ए हाँस्यो तिमीहरू।
अनि लुरुसे माला लाउनु भएको छ, यहाँ चाहिँ
तिमीहरू अझ इन्ट्रेस्टै सुन्ने भए यति आएर बस नि त, किन हाँस्छौ बिना सिद्धीमा?
तिनवटा लुरुसे माला लाउनु भएको छ। अनि यहाँ के अरे सर्पको क्या, सर्प यहाँ नाक बेर्नु भएको छ घाँटीमा, मास्तिर चाहिँ कालो, तलतिर चाहिँ सेतो रहेछ, अनि किरिक किरिक किरिकिरी भएर सेतो। अनि यतातिर फेरि यति चाहिँ सर्पको पुच्छर निस्केछ, यता चाहिँ टाउको छ सर्पको यता दाहिनेतिर। अनि पाखुरा हजुर चलेको छैन सर्प त, तर टाउको चाहिँ यसो गरी बसेको छ क्या, फुल्लिएको छ यसरी। अनि साहुजीले के अरे शिवजीले यसो गर्नुभएको छ क्या, यसरी यसो गरेको, यसो मैले यसरी छापेको त यत्रो यो यस्तो खालको छ क्या, फेरि यस्तो आएर यस्तो उठेर फेरि यस्तो गरुको जुडो जस्तो क्या हो, त्यस्तो डल्लो एकदम यता पनि झुन्डिएको त्यस्तो हस्त पुस्त क्या त्यस्तो, यो पनि फुल्लिएको यस्तो, यो फुल्लिएको त्यस्तो क्या।
डल्लो छ।
अनि यता पछाडितिर त्यो एक सय पुगेर क्या यस्तो, यो पछाडिको पाटा चाहिँ यसरी एक सय पुगेको फुलेको हजुर त्यस्तो, यहाँनिर जुरो निस्के जस्तो क्या, पत्रो भुक भुक भएको यस्तो, त्यो रेस्लिङ खेल्नेहरूको जस्तो क्या।
त्यो माथि माथि फुलेको, त्यहाँ पनि फुलेको।
हो त्यस्तो।
तिमीहरू बन्द भयो है।
अनि यो अनुहार चाहिँ कति राम्रो छ क्या, खिलिक्क परेको अनुहार चाहिँ। अनि आँखा भुइँ पनि चट्ट त्यो फुर्लिक्क भएको आँखाहरू। अनि यहाँ तिनवटा धर्का सेतो लाउनु भएको छ। अनि यहाँ चाहिँ एउटा आँखा जस्तो छ क्या, यहाँ आँखा जस्तो छ। अनि यहाँ मुन्द्रो लाउनु भएको छ यस्तो, तलतिर अलिकति ठुलो, माथितिर अलिक सानो, त्यस्तो लाउनु भएको छ। त्यहाँ टुपुक्क टुपुक्क लाउनु भएको छ मुन्द्रो। हजुर, सुनको जस्तो छ कि पहेँलो पहेँलो छ क्या, यस्तो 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 परेको छ।
ठिकै छ।
अनि तल चाहिँ ठुलो, माथि चाहिँ सानो क्या, त्यस्तो लाउनु भएको छ। अनि कपाल चाहिँ यसरी बेर्नु भएको छ। अनि त्यहाँ चाहिँ त्यही लुर्सी मालाले चाहिँ दुई फन्कले बाँध्नु भएको छ क्या, त्यो दुईवटा लुर्सी माला। अनि चन्द्रमा चाहिँ यसरी यतातिर घुमेर यस्तो लाउनु भएको छ, यसरी। त्यस्तो भन्नु। अनि एकदम हाँस्नु भएको छ, त्यो भन्दाखेरि त्यस्तो
अरू डोराइदिनुहोस्, अब के गरौँ मलाई।
ब्रह्मा त अस्ति पनि पुगेको हो तिमी,
लौ त, लौ न, लौ न, लौ न, कुरो त
ब्रह्मा त अस्ति पनि पुगेको हो तिमी भन्नुभयो।
ठिकै छ नि। अब के गरौँ चाहिँ भन्नु, शिवजीसँग बिन्ती गर्नुहोस्। अब मलाई के भन्नुहुन्छ?
गेले हुन्छ भने जाने त हो नि भन्नुभयो।
ल लौ त, ल त्यसो ल ल के अरे तिमीहरू के अरे अगाडि आऊ नि त, तिमीहरू उता सबै यता आऊ। सुशीला, सुषमा, जोसनाहरूको पनि ठुलो रोल छ।
यो अर्खेप
मगरबालाई डोराउनुमा सुषमाको धेरै रोल छ। अगाडि आऊ ल। मैले चाउचाउ खाने अलि हेर्ने गरेर अलि नमिल्ला नि।
एकान्त पारा
त्यसो भए त हो, कसरी बनाउँछ त नि? बिचमा रोकेर यसो गरौँ त्यसो भए। ए होइन, रोकौँ रोकौँ, चाउचाउ खाऊँ अनि पठाउँ, के कसो? किनभने यो अब नाम लिइसकेपछि होइन खाने बेलामा त्यो बनाउँदै गर्ने। ठिकै छ ल, हुन्छ ल, बनाउनु त कसले बनाउँछ त नि?
भाइले बनाउँछ आज।
ल प्रेम भाइले फेरि बनाउनु त बनाउनु, फेरि अर्कै बनाइदियो भने फेरि। ल बनाउनु त ल, ल तिमीहरू फुचीहरू जाऊ ल। ठिकै छ। के अरे यसो गर न, सुशीला त्यहाँ बस्छ, तिमी यता बस, त्यो अलिक टाइट भएर बस्छ सर।
अलिकति
तिमी सुशीला यता बस। किनभने किन उठेको, अटिराखेको थिएँ नि, अटिराखेको थिएँ। ल ठिकै छ। किनभने यो रमाइलो त आफ्नो ठाउँमा छँदैछ, तर यति प्राप्त गर्नको लागि हामीले धेरै मिहिनेत गरेछ कि त्यो मिहिनेतहरू समय कटिसकेको भएर हामीले बिर्सेको मात्रै हो। दुःख पनि बिर्सिँदो रहेछ, कहिले सुख पनि बिर्सिँदो रहेछ र मात्रै हो। नत्र भने उहाँलाई डोर्याउनुमा अब हाम्रो पनि रोल छ भनेर सुषमाको पनि ठुलो रोल छ। छैन बाबा भन्नुहोस्, हात छ, खुट्टा छ, अन्त धेरै धेरै हात छ, खुट्टा, धेरै रोल छ। त्यसमा तिमीले पनि धेरै कुरा सिक्ने मौका पायौ होइन सुषमा, होइन? तिमीले यही बेला पाएर सिक्ने मौका पायौ, बाले पनि डोरिने मौका पायौँ भने हामी सबैले आफ्नो ठाउँमा बसेर धेरै कुरा सिक्यौँ, धेरै आफूले सकेको सहयोग गऱ्यौँ। यो रात रात दिन बस्नु होइन। यतिका वर्षौँसम्म धाउनु यो सजिलो कुरै छैन। हामीले कता कता केले केले डोर्याएर हामी मात्रै यसरी धानिएको हो होइन भने हाम्रो यस्तो प्लान थिएन। कुनै एउटा क्लासमा यो उमेरमा पुगेर लगातार 3 वर्ष धाइएला भन्ने सम्भवै थिएन। के कसो छ भन त, सम्भवै थिएन। किन डोराएको छ, किन डोर्याएको छ भने हामी संजोगले हामी डोरिन पायौँ। त्यतिको अनुभवहरू सफलताहरू पाउन मद्दत भयो। यस्तै किसिमको सफलताहरू हामीलाई मिल्दै गरोस्, मिल्दै गरोस्। शिष्य जीवनको र मृत्युको यत्रो महत्त्वपूर्ण कुरा, त्यसो नेत्रको यत्रो महत्त्वपूर्ण कुरा बुझ्ने मौका पाइयो। यसलाई अझै ताजा, सधैँ ताजा राखेर अझै यसलाई चाहिँ स्पष्ट बनाउन पाऊँ होइन। आज यतिका दिनसम्म लगातार क्लास धाउँदाखेरि एउटा पनि क्लास अर्को क्लाससँग जुधेको छैन हो। अस्तिको क्लासभन्दा
झन् नयाँ झन् नयाँ।
हजुर आज फेरि अर्कै छ होइन। त्यस भएर चाहिँ यस्तो कुरा बुझ्ने मौका पायो, यस्तो ट्यालेन्ट भएको शिवजीसँग हाम्रो भेट्ने मौका पाइयो, यही यत्रो सम्भाव्यताहरू भयो। त्यस कारणले चाहिँ यसलाई चाहिँ ठुलो मौका मिलाम। म्याडमको पनि ठुलो हात छ नि होइन सर?
हजुर
म्याडमको पनि ठुलो हात छ नि त। ल धन्यवाद दिनुहोस् म्याडमलाई, अरू सबैहरूलाई धन्यवाद दिनु।
धन्यवाद सबै ल सबै ब्रह्मज्ञानीहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। हजुरहरूलाई ल सरलाई पनि धेरै धेरै धन्यवाद छ, मेरोलाई पनि धेरै धेरै धन्यवाद छ।
ल अन्य छैन सर। ल त्यसो भए अलिकति शिवजीसँग कुरा गरौँ होइन, केही कुराहरू, त्यसपछि अनि अगाडि बढाउँ। ल शिवजी हाम्रो बारेमा पनि केही भनिदिनुहोस् होइन। नाइट क्लास हो, शिक्षा चाहिएछ भन्नु।
हजुरको त्यो उसमा चाहिँ लामो लिस्ट त्यो मिरे जस्तै हुन्छ नि त आज लामो अनि त्यो हजुरको सदाशिव जाने त्यो विषयमा तर नानीहरूलाई त्यो विषय त्यसमा
हुन त ढिलो चाँडो 20-25 जना पुग्ने खालका चाहिँ भएछन्। ब्रह्मपुराणीहरूमध्येमा धेरै सिनियरहरू पनि भइसकेको छन्। अब त के सिनियर भन्ने, अब सिनियरभन्दा जुनियरले पालो मिच्या नि एकै दिन ब्रह्म पठाउने, त्यही दिन सदाशिव पठाउने चलन आयो। ठिकै छ त। शिवजी डराउनु पऱ्यो भने के सजिलो भयो भने उनीहरूलाई पनि प्रेरणा भयो। शिव सदाशिव जान पाइन्छ अरे भनेपछि त्यहाँ जान पाए हुन्थ्यो भन्ने भयो। अर्काले गरेको अनुभवले शिवजीलाई माया गर्नुपर्छ भन्ने पनि थाहा भयो। अब त भित्रबाट नजागे पनि बाहिरबाट देखाउन मात्रै पनि माया गर्ला। रुने मन लाग्छ भने लान्छ भने पनि रोला न डर हो।
हामी
अनि ल ठिकै छ, ल हात जोड्नु शिवजीलाई हाम्रो डोराइदिनु। तर जसलाई बढी दर्द भएछ नि त्यसलाई त्यसले हो शिवजी चिन्ने। अरू भन्नु
के भन्नुभयो भने शिवजीले मैले झिल्केलाई कति दुःख गरेर सिकाएँ र झिल्केले जति नै तिम्रो ब्रह्मज्ञानीहरूलाई सिकायो त्यो झिल्केले सिकाएको गल्ती कुरो होइन, सबै सही कुरा हो। त्यो चाहिँ ध्यान गरी सिक्नुपर्छ। अनि बल्ल तपाईँहरूले चाहिँ तपाईँहरू सदाशिव जान सक्छ, ब्रह्मा देख्न सक्छ। त्यस कारणले झिल्केले सिकाएको कुराहरू चाहिँ कसैले उल्टो ठान्न चाहिँ हुन्न भन्नुभयो।
ठिकै छ ल। त्यसपछि मैले यत्रो दुःख गरेर झिल्केलाई सिकाएँ, झिल्केले पनि त्यसै गरी दुःख गरेर तिमीहरूलाई सिकायो, यो कुराहरू झुटो होइन रहेछ, सत्य हो रहेछ, यसलाई चाहिँ ध्यान देऊ भन्नुभयो। अरू कृष्ण तिमी सदाशिव जान लाग्यो क्या? त्यहाँ सोध न, सदाशिव मनी हो क्या भन्छ
जाने।
के त्यहाँ दुईजनाको सट्टा तिनजना जाने ठुलो कुरो हो र। उसलाई भनेर बोलाएको जल्दी।
ब्रह्माबाट निस्केर अब बाहिर जाने, अनि ब्रह्माबाट निस्केर बाहिर जाने भन्नुभयो।
ए बर्मा पुगिसक्नु भयो?
हजुर पुग्यो, अस्ति पुगेको भन्नुभयो कि अघि, अस्ति पुगेको तिमी बर्मा भन्नुभयो कि, अनि अब यहाँबाट निस्केर अगाडि सर्ने भन्नुभयो।
जाउँछ ल अगाडि छ। शिक्षा भन्नुहोस् भनेको अलिअलि मेरो बारेमा भन्नुभयो, अरू त के भनिरहनुपर्छ र हरेक कुरा मेरो बारेमा भनिदियो भन्ने ठाउँ छैन क्या। त्यो यसलाई झिल्केले सिकाएको शिक्षालाई तिमीहरूले चाहिँ अन्यथा नमान है भन्नुभएको र अगाडि बढ्नु।
शिवजी अघि अघि हिँड्नु भएको छ, म पछि पछि हिँड्नेछु।
मेसेन्जरमा हाल्न भुलेछेन होला के अरे?
अहिले अलिअलि उकालो क्या सर, अलिअलि यस्तो यस्तो उकालो उकालो रहेछ। अनि दाहिने बायाँ त्यहाँ वन छ, बिचमा चाहिँ सानो गोरेटो बाटो छ, त्यो बाटो हिँड्नेछ। शिवजी अघि अघि हिँड्नु भएको छ, म पछि पछि हिँड्नेछु, मेरो पछि पछि आऊ भन्नुभएको छ मलाई। अनि वनको बाटो काट्यो। अनि त्यहाँदेखि फेरि यता शिवजीले त्यहाँ उभिएर के भन्नु भने, ओ त्यहाँ पर देखेको हो, त्यहाँ पर त्यहाँ म बसेको भन्नुभएको छ। अनि हेर्दाखेरि कस्तो छ भने यस्तो के सर, यता ठुलो अनि यस्तो यस्तो भएको क्या चुच्चो, यस्तो चुच्चो छ, सेतो छ, फेरि यसो सेतो छ।
चुच्चो छ।
अनि बाटो चाहिँ यहाँ नजिक भएर नि यहाँ चाहिँ यत्रो ठुलो छ, पर चाहिँ सानो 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 हुँदै गएको उहाँसम्म टाढा टाढा छ।
देख्न टाढा रहेछ कि त्यो सानो सानो भन्दैछ। ठिकै छ।
अनि दाहिने बायाँ चाहिँ कस्तो बादल लाए जस्तो कि सर, कुहिरो लाए जस्तो दाहिने बायाँ चाहिँ त्यस्तो बाटो, तर बाटोमा चाहिँ सफा छ, तर दाहिने बायाँ चाहिँ त्यस्तो एकदम भिड होला जस्तो, त्यहाँदेखि कुहिरो जस्तो त्यस्तो के।
ए ठिक,
अघि अघि हिँड्नु भएको छ शिवजी, म पछि पछि गएछु, म शिवजी पछि पछि जति जति नजिक नजिक गयो नि सर, त्यो त ठुलो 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 हुन्छ नि सर।
त्यो टाढा भएर पो सानो देखियो रहेछ।
टाढा सानो देख्यो, अनि नजिक जानु ठुलो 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 देख्दै गएको थियो क्या हामी। त्यो दाहिने बायाँको यसो बाटो बिराउँदा तलै खर्ला जस्तो पनि देखेको छ क्या त्यस्तो। जाँदैछौँ हामी, टाढै रहेछ क्या हेर्नु, यहाँ त ठुलो रहेछ त्यो त, यहाँ पुग्यौँ सर, ठुलो रहेछ हजुर।
ए ठुलो रहेछ, ठुलो रहेछ लगेर।
अनि शिवजीले भित्र आउनु भने अनि शिवजी भित्र छिर्नुभयो, ढोका रहेछ, ढोका खोलेर भित्र जानुभयो। भित्र त कति ठुलो कोठा रहेछ नि सर, कोठा कोठा ठुलो उज्यालो रहेछ त्यो भित्र त,
ए भित्र घर पो रहेछ त्यो त।
घर रहेछ हजुर, घर रहेछ, बाहिर बाहिर मन्दिर जस्तो, भित्र त घर रहेछ क्या त्यस्तो। कति बाक्लो, यति बाक्लो बाक्लो गलैँचा क्या, अनि कस्तो दच्याउनु भएको त्यहाँ सबै कोठामा। यतातिर सुत्ने कोठा रहेछ यतातिर, यता चाहिँ उतातिर भान्सा कोठा छ, यता चाहिँ सिटिङ रुम छ, अलिक लामो छ। यो यही हो मेरो घर भन्नुभयो शिवजीले।
लिएर आउने को जान्छ? फोन गरेर उठाए।
टेबलमा बस्न पठाउनु लाग्नु। यता म यहाँ बसेको छु, शिवजी उतातिर बस्नु छ, बिचमा टेबल छ, अनि उता चाहिँ भान्सा कोठा रहेछ, यहाँ बस्ने ठाउँमै यता सुत्ने कोठा, यहाँ बसेको। अनि शिवजीले उता गएर पनि के के भन्नुभएको छ कि, कसलाई भन्नुभएको कुनै त्यो देखेको छैन, त्यो भान्सा कोठा पसेर कुनै के के भन्नुभएको खै कुनै के हो।
कसलाई? ए बना भन्नुभएछ आज भनेपछि यतापट्टि भान्साकोठा छ, यहाँ टेबल छ, यो कुर्सी छ, अनि शिवजीले चाहिँ आज मगर आएछ, त्यसले के के बना भन्नुभएको छ।
हजुर हजुर
ल ठिकै छ,
त्यही भन्न जानुभएको ल। अनि आएर यहाँ बस्नुभयो। अब अलिअलि नास्ता गरेर जाने भन्नुभयो। पार्वती माताले लिएर आउनुभयो।
ए पार्वती माताले रहनुभयो, ल ठिकै छ, ल पार्वती माता कि जय।
अनि शिवजीलाई एउटा यत्रो सानो यत्रो प्लेटमा त्यहाँ राखिदिनु भयो, मलाई एउटा राखिदिनु भयो। मेरो घरमा तिमी आयो मगरबा भन्नु
पार्वती माताले ठिकै छ, ल
पार्वती माताले।
पार्वती माताको वर्णन गरौँ त, कस्तो कपडा लाउनुपर्छ?
पार्वती माता लेङ्गा लाउनु भएको छ सर, लेङ्गा रातो रातो छ, ऊ चाहिँ साह्रै रातो छैन, रातो रातो तलको तल यसमा चाहिँ त्यो ऊ हालेको क्या, त्यो के अरे गोल्डन कलरको क्या सर, पारी हालेको हो, त्यस्तो लाउनु भएको छ।
पारिहालेको, बोर्डर हालेको।
अनि बुलो सेटी लाउनु भएको छ। अनि एउटा त्यो के अरे के भन्छ अरे त्यो टुङ्गी हो के भन्छ नि, हो चाहिँ यताबाट यसरी सट्ट पछाडि लाउनु भएको छ कि त्यो लाउनु भएको छ।
ए
अनि शिवजीले अन्त खुट्टामा के भन्छ अरे त्यो पाउजी क्या, पाउजी लाउनु भएको छ खुट्टामा।
खुट्टामा के लाउनुपर्छ?
अनि त्यो नङमा रातो पालिस लाउनु भएको छ, हरेक नङमा चिल्लो चिल्लो टल्किने खालको नङ पालिस लाउनु भएको छ, त्यसमा पनि नङ पालिस लाउनु भएको छ। अनि गाला चाहिँ कस्तो भने स्याउको जस्तो के, यहाँ यति यति रातो रातो क्या, अरू चाहिँ गोरो, यहाँ रातो रातो जस्तो, यहाँ टिका लाउनु भएको छ यस्तो काँक्री बिहाको। अनि कपाल गरेर सिर्लिक्क पछाडि छोड्नु भएको छ, बाटो छैन।
कतिको लामो छ नि कपाल?
कपाल त यति यति छ, यति पुप उठाउने जति छ कपाल, टर्लक्क सिर्लिक्क परेको छ, बाक्लो पनि छ, सिर्लिक्क परेको कपाल क्या, त्यस्तो त्यो कुनै ढुङ्गा झुन्डाएर तन्क्या जस्तो क्या, त्यस्तो एकदम सिधा क्या त्यस्तो।
ए छ, तर चाहिँ सिद्ध छ।
यहाँ औँठी लाउनु भएको छ दुईवटा औँलामा, यहाँ चुरा लाउनु भएको छ, यहाँ गोलो खालको घन्टी जस्तो यहाँ लिङ्ग लाउनु भएको छ यहाँ कानमा। त्यति मात्रै लाउनु भएको छ। अनि शिवजीले यो केसित खाने हो भन्नुभयो।
के ल्याउनु भएको छ त्यहाँ?
त्यहाँ फेरि जानुभएको छ लिन। पहिला दुईवटा हातमा प्लेट समातेर ल्याइदिएको लिएर आउनुभयो के अरे, एउटा शिवजीले राखिदियो, एउटा मलाई।
प्लेटमा के थियो र?
प्लेटमा उसको राँगो मासु हो क्या, एकदम त्यो फ्राई गरेको क्या, यत्रो यत्रो सानो सानो छ क्या, यत्रो यत्रो रातो रातो छ क्या, यत्रो सानो सानो, ठुलो पनि छैन, सानो सानो छ। पार्वती मातालाई यत्रो यत्रो ग्लास त्यो पुठो सानो भएको, माथि यत्रो भएको त्यो र एउटा हुस्की यहाँ च्यापेर ल्याउनु भएको छ। त्यो हुस्की चाहिँ यस्तो कस्तो खालको रहेछ भने मुख यस्तो सानो अनि यहाँ यस्तो पऱ्यो क्या, यस्तो पऱ्यो, त्यस्तो डल्लो खालको, यता त अलिक च्याप्टो च्याप्टो अनि अलिक डल्लो त्यस्तो खालको।
डल्लो खालको। के लेखेर चाहिँ हेरौँ न पुरा।
यहाँ चाहिँ VAT भ्याट 69 लेखेको छ, सेतो असलै त ठुलो 69, उल्टाए पनि 69, यता गयो भने 69 क्या, त्यस्तो त्यस्तो। त्यहाँबाट यही खाने हो भन्नुभयो शिवजीले। अनि बिर्को खोल्नुभयो, त्यहाँदेखि ग्लासमा हाल्नु, पहिला आफूले हाल्नुभयो, त्यहाँदेखि मलाई हाल्नुभयो, आधा आधा हाल्नुभयो ग्लासमा। यो मगरबाद क्यास गरेर शिवजीले ग्लास समातेर च्यास गरेर दुईवटा ग्लास यसो ठोकाउने रहेछ क्या यसरी।
चेयर्स भन्नुभयो। पत्याउनु भएछ आमा कि पोखरा गएर यस्तै झुटो बोल्दो रहेछ भनेर सोचिरहनु भएको छ? पत्या जस्तो लाग्छ कि लागेन? त्यही दिन
तर एकदम चर्को रहेछ है सर, एकदम चर्को चाहिँ घाँटी पल्टे पल्टे गएर यस्तो।
चर्को रहेछ।
यहीँ तल भुँडीसँग पुगेको चाल पाएको छ क्या।
तर बास है
पोल्दै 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 गएको गन्न पनि कस्तो फुस्स फुस्स हाल्ने फुस्कीको गन्न।
पानी मिसाउने हो कि त अर्कोचोटि खाना?
पानी मिसाउनु पऱ्यो भने होइन, यतिकै खाने, यति त पछि पो थप्ने लाग्ने बेला बेला थप्ने पानी त भन्नु, त्यति नखाने अरे।
ठिकै छ।
अनि खानु मासु भने अनि चम्मच दिनुभयो, शिवजी पनि खानुभयो, खाऊ खाऊ भन्नुभयो मलाई, अनि खाएँ।
खाँदाखेरि कस्तो छ?
चपाएको चुरुम चुरुम के सर, चुरुम चुरुम भएको, त्यत्रो मासु खाएको चबाउँदा चबाउँदा अलिक यतातिर भयो, ठुल्ठुलो हुँदैछ त्यो त।
हजुर यसो हेरेको। ए सुकेको त्यस्तो भएर चाहिँ भित्री भित्री
सुकेको भित्दै भित्दै जाँदा अलिक ठुल्ठुलो हुँदैछ क्या त्यो त। पहिला सानो चबाउँदाखेरि पछि त अलिक ठुलो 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 हुनु, भित्दै भित्दै जाँदा त्यस्तो हुने।
त्यस्तो मासु हुन्छ, त्यस्तो मासु हुन्छ, त्यस्तो मासु हुन्छ। कसले त्यो के अरे सुकुटीहरू त्यस्तो हुन्छ कि सुकुटीहरूलाई फ्राई गरेको, सुकुटीहरूलाई फ्राई गरेछ भने अनि हेर्दा सानो हुन्छ, तर मुख चलाउँदा चलाउँदा ठुल्ठुलो हुन्छ।
मैले अहिलेसम्म त्यस्तो चाल पाएको थिएन क्या, फ्राई गरेपछि त्यो पहिला यत्रो सानो खाना सानो
थिच्दै गयो त्यो चाहिँ त्यो हामीले पुऱ्याउँदै गयो ठुलो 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 हुन्छ।
चबाउँदा चबाउँदा फुल्दै फुल्दै जाँदैछ कि त्यो। सबै कुरो मिलेको क्या फेरि, नुन खुर्सानी अमिलो सबै कुरो मिलेको, ट्याक्क मिलेको त्यस्तो।
जमाना चेन्ज भयो, सब मोबाइल चलाएर। अस्ति भर्खर एक वर्ष अगाडिसम्म यो चाहिँ कसरी जानेको थिएन, हो किन हुनु
अलिअलि टाउको गरौँ गरौँ हुनु लाग्यो।
रोजी लाग्यो,
त्यस्तै त्यस्तै थाप्छ अझै थप्ने भन्ने छ शिवजीले।
थप्नै पऱ्यो नि अब अलिकति।
आफ्नै गरेर निर्मला मिलाएको
त्यो निर्मला के थाहै छैन, रोजी खाएर आधा घन्टा सुतेको थिएँ, थाहा छैन।
परेछ है।
ल यसो राँगो मासु खाएर अब बङ्गुरको मासु पनि खाऊँ,
हजुरले भन्ने बित्तिकै त पार्वतीले ल्याइदिनु भयो नि त,
तर त मात्रै। ल ठिकै छ, ल
त्यो पनि प्लेट ल्याइदिनु भएको। अब बाउनको मासु त पनि रसी थप्नुपर्छ नि मगरबा भन्दा शिवजीले त।
थपौँ थपौँ,
अनि खाम भन्नुभयो, अनि खाएँ, खाँदैछौँ, सबै सक्नुपर्छ भन्नुभयो।
सकौँ सकौँ, नपुगे थपौँला।
त्यो मासु सबै सक्नुपर्छ भन्नुभयो। यति यति छ बङ्गुरको मासु पनि, सुकुटी पनि यति छ, चपाउँदाखेरि यति हुन्छ कि के हो त्यो झन्।
ल मासु खाऊँ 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 खाऊँ। ल आज दुइटा क्लास हुने रहेछ भने थाहा पाएर उसले चाउचाउसँग बोकेर आएको छ कि।
नाला भरिएर यता बाटो क्रस गरेर विकास नगरिकन पछि दसमा फैलाउँदा त नालामा 500 खसी भयो रहेछ। 500 के गर्ने भनेर सोचेको त चाउचाउ लानु पऱ्यो क्लासमा पुरानो
अब नखाम बस शिवजी भनेको तिमी त छोरी मान्छे जस्तो रहेछ, रक्सी पनि धेरै नखाने।
भएन त्यो मिलेन नि त, त्यो त मिलेन नि त। जातले चाहिँ मगर भन्ने, अरूले जति नखाने मिलेन के अरे नि।
तिमीले कहिले खान्थेन र भन्नु त, खान्थे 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 शिवजी, अनि त्यस्तो धेरै खान्थेन।
होइन अब कहिले नखानेले त खाए, अब तपाईँले थप्नु पऱ्यो के अरे। अब एउटा भ्याट बोतल सिद्धाम
बोतल त हिँड्नै सक्दैन होला नि।
अब सुताउँदा के फरक पर्छ, खाने हो, पछि मात्रै खान पाइँदैन। अब सबै संसार छोडेर जाने हो, खाएर सब कुरा अनुभव गरेर जाने हो। अब त रौसी खाना भने पनि सदस्य जानु पऱ्यो भन्न प्रेम।
घाँटी थाप्नु पनि मसिल परिसक्यो, शिवले थपेको थपेको गर्नुभएको
शिवजीले खाइरहनु भएको छ,
छ, शिवजीले पनि खानु भएको छ। राम्रो लाग्नु लाग्यो शिवजी घाँटी त।
लाग्नु लागिसक्यो, तर खाएको हरेकचोटि स्वाद आइरहेको छ,
हजुर, मासु पनि त्यस्तै आएको छ, सुँगुर बुङ्गुरको अलिक भिन्दै आएको छ, अनि उसको सुकुटी भैँसीको सुकुटी अलिक भिन्दै आएको छ, त्यसको ऊ पनि त्यस्तो रक्सीको भिन्दै आएको छ, सबै आफ्नो आफ्नो क्या। अब यहाँ हुस्की त यो नाकमा पनि गन्न आएको छ।
आइरहेछ।
हजुर, गन्न आइरहन्छ। घाँटी भङ्ग हुनु लागेपछि अब त नपिउनु पर्छ कि, खाऊ खाऊ दबाई मसित छ भन्नुहुन्छ।
तपाईँ भन्नुहुन्छ ल,
शिवजीले खाएर सक्नुभयो।
आफ्नो आफ्नो सिधाउनु भयो,
आफ्नो सिधै मैले त सिद्ध्याएको छैन, शिवजीले पनि सिद्ध्याइसक्नु, त्यति सिद्धिएर अब दबाई खानु।
ठिकै छ। पुग्यो त होला, लाग्यो खासै लागेको छैन कि।
हजुर, अझै रहेर रहेर पहिला अझै हाल्दैछ मलाई अब
ए त्यो चाहिँ यो त यो ननिदाउने गरेर मजा आएन के अरे नि, लट्ट मगर पनि सुत्यो हेर्नु पऱ्यो के अरे हामीले। ल के बरु मिक्सकट गऱ्यो भने लाग्छ, मिक्सकट रुसलान पनि खाम्ला।
होइन, भन्डा खाने लाग्यो मलाई त,
होइन भएन, होइन होइन शेष पारे पार्छ, बचाउँला नि त।
झन् त्यसलाई चाहिँ शेष पर्ला नि।
ल अलिकति रुसलान पनि खाने ल, यही बेलामा टेस्ट गर्ने र मासु पनि खाने। अब यहाँ के अरे त्यो के अरे उस पनि खानुभयो, बङ्गुरको पनि खानुभयो, राँगो पनि खानुभयो। अब रोस्टिक भन्ने मासु पाउँछ, रोस्टिक भन्ने मासु पाउँछ चिकनको, त्यो चाहिँ 2 पिस खाने ल।
आँखा बतारिसक्यो, अब
अलिकति त्यो खाम, साँच्चै एउटा रहेछ।
लाटा कुचेर जस्तो हुन लागिसक्यो एकपल्ट। त्यसको अलिकति स्वाद भिन्दै हुनु रहेछ, अलिक कस्तो कस्तो गुल्ली गुल्ली अनि अलिक हजुर
कस्तो कस्तो हुन्छ जे त्योभन्दा अलिकति फरक छ। त्यो अलिक त्यो हुस्की भएको अरे, यो चाहिँ हुस्कीको जस्तो गन्ध हुँदैन यसमा, यसमा हुँदैन।
हजुर हजुर नहुने रहेछ अलिक।
यो चाहिँ नेपाली रक्सी जस्तै हुन्छ, तर अलिक कडा खालको रक्सी,
हजुर, खुसी गर्नु भिन्दै, यसको चाहिँ अलिक अलिक गर्न कम हुने त पोल्ने त त्यत्तिकै रहेछ, घाँटी पोल्ने त्यत्तिकै रहेछ
अब गन्ध कम हुन्छ यसमा। पोल्न त्यति नै हो, एकदम पोल्न त्यति नै हो, स्वाद पनि आइरहेको छ, पोल्न त्यति नै हो। उसमा चाहिँ गन्ध थियो।
त्यति। हजुर, यसको चाहिँ हजुर पानी नहालिकन कहाँ पानी हाल्नु दिएन नि त शिवजीले,
पानी नहालिकन हो, पानी पनि नहालिकन। त्यहाँ त घाँटी त एकदम खर्याएर पोलेर
न घाँटी पोल्दै जाने क्या त्यो। यति त खानै पर्छ नि मगर बडा रहेछ।
यता आउनुहोस्, आउनु ल, तपाईँ पनि सदाशिव जाने जे पर्ला पर्ला। आहा अलि सर यता
यता यता आउनु।
यता यता बस्नुपर्छ, यता बस्नुपर्छ। ल सबैलाई नमस्कार गर्नुहोस् ल, सबै ब्रह्मज्ञानीहरूलाई। म चाहिँ तपाईँहरू अझ यसो सुत्नु भएन, म त पुरा निन्द्रा पुऱ्याइसकेँ भनेर भन्नु।
सबै वर्ग नमस्ते गर।
ल म्याडमलाई पनि नमस्कार, म्याडमले ल्याइदिनु भयो भनेर भन्नु। ल नभन त गरिसक्नु भयो ल।
हजुरलाई पनि गरेँ।
त्यो मासु त त्यो मासु मासु मात्रै आउनु लाग्छ नि सर, त्यो तान्दाखेरि।
हो हो, हेर्दाखेरि चाहिँ हड्डी जस्तो छ,
हजुर, हड्डी छ तर तान्दा चाहिँ मासु मात्रै आउने क्या,
मासु मात्रै आउँछ। उन्सले पनि अलिक स्ट्यान्डर्डले बनाएको हुन्छ क्या, त्यहाँ बनाएको हुन्छ त्यो अलिक जात, त्यो कुखुराको जात अर्कै हुन्छ क्या, एकदम भर्खरको बनाएको हुन्छ। त्यस कारण चाहिँ ठ्याक्कै खाँदाखेरि फक्क फक्क आउँछ। अस्ति पनि मैले एकलाई खुवाएको थिएँ के अरे उसलाई के
फक्क आउने क्या त्यो।
त्यो जहाँ त्यो कुखुराको चाहिँ यसो टोक्यो भने त्यो छाला र त्यो मासु चाहिँ यसरी च्यातिएर आउँछ के अरे, यसो जहाँ टोक्यो त्यहीँबाट तान्दाखेरि चाहिँ चट्ट चट्ट आउने क्या, पट्ट पट्ट आउने।
एलिनालाई। फक्क एकदम मिठो मिठो गरेर
कुखुराको चाहिँ त्यस्तो हुन्न के अरे होइन, टोकेर तान्दाखेरि त्यो
कुखुरा यहाँको कुखुरा बल गर्नुपर्छ। त्यो चाहिँ कुखुराकै हो, तर फक्क फक्क हेर्दाखेरि चाहिँ भन्छ कि मिठो मिठोसँग पाकेको हुन्छ क्या।
त्यो चाहिँ टक्क टक्क आउने क्या, टक्क टक्क आउने क्या त्यो। त्यो भित्र हड्डी जस्तो देखिन्छ तर हड्डी नहुने रहेछ क्या त्यो चाहिँ।
मिठो छ।
मिठो छ, एकदम मिठो छ, त्यो चाहिँ सधैँ खानु पाए जस्तो।
हजुर ल, हजुर ल। भनेपछि अब रोसी लगाइरहेको छ,
हजुर रक्सी लाग्छ म त एकदम, आँखा पनि बट्टा रहेछ कि
ठिकै छ ल। भनेपछि अब पेट पनि अगायो, यो मासु दुई दिन खालि मासु खाइयो, अरू के खानु मन लाग्छ र बाले?
पेट अगायो, अरू त लाग्दैन
त्यही पनि तपाईँको यहाँ पार्वती माताको किचनमा के अरू के नयाँ के पाकेको छ भने चाख्छु भनेर भन्नुहोस्। सानो पार्वती माताको किचनमा खाने सानो कुरा
त्यो अङ्गुर खाऊ भन्नुभएको छ।
अङ्गुर ल, अङ्गुर
माटा ल्याइदिनु भएको छ प्लेटमा, शिवजीलाई पनि प्लेटमा ल्याइदिनु भएको छ, मलाई पनि प्लेटमा ल्याइदिनु भएको छ। कालो कालो खालको रहेछ एउटा, एउटा चाहिँ हरियो खालको रहेछ। कालो चाहिँ गुलियो गुलियो खालको छ, हरियो चाहिँ अलिक अमिलो अमिलो खालको छ,
हो एकदम ठिक छ। कालो कालो अङ्गुर गुलियो छ, अझ हरियो अलिअलि हरियो अमिलो अमिलो
गुलियो छ, हरियो चाहिँ अलिक अमिलो अमिलो छ। शिवजीले कागती पानी ल्याउनुहोस्, ल्याउनु पठाउनु भएको छ, र यति यति ग्लासमा यति यति ल्याइदिनु भएको छ कागती रस। र त्यहाँदेखि अब यो खाएपछि रक्सी लाग्दैन, हिँड्न सक्छ मगर भाइ भन्नुभयो।
ठिक छ। मैले त्यस्तो कहिले ट्राई गरेको छैन कागती पानी। साँच्चै त्यस्तो हुन्छ क्या, रक्सी टन्न खाएर कागती पानी खाएर सन्चो हुन्छ भने त ढुक्यो भयो क्या।
रक्सी टन्न खाइँदैन हामीले।
यस्तो खायो भने अमिलो खायो भने त्यो अमिलो है गाउँको पनि
त्यो चाहिँ सुनेको, तर मैले चाहिँ कहिले ट्राई गरेको छैन।
ट्राई गर्नु पर्छ।
त्यो
त्यो खाएको त जिब्रो आउने त्यो के रस सरर आउने क्या त्यो अमिलो, हजुर मुख पनि कसो कसो बनाइदिने, रस चाहिँ एकदम अमिलो अमिलो टाइपको, तर मुखै अलिक कसो कसो बनाउने क्या।
कागतीको ठिकै छ, ठिकै छ। एक्टिङ चाहिँ निर्मलाको राउन्ड थियो, कागती खाएको।
ऊ अस्वस्थ पुगेकोहरू नि होला।
उसलाई भगवान्ले आज नयाँ हो कि नयाँ गर्ने हो कि यहाँ नयाँ तरिकाले गराइदिनु भयो। त्यसलाई याद छैन है, मुख बिगारेको दङ्गु परेर के भन्छन् के भन्छन् भन्नु भनेछ। तर जे होस् त्यसपछि तिम्रो जीवन परिवर्तन भएछ,
ऊ नै आनन्दमै छ जीवन।
आनन्दमा एक्लै छ।
शिवजीले जाम भन्नुभयो, शिवजीले जाम भन्नुभयो।
जाम त ल।
रक्सी लगाएको त अब हिँड्न सक्छ नसक्ने। शिवजी घरबाट निस्क्यो र तेर्सै गएको छौँ हामी।
भनेपछि तपाईँ अरूले चाहिँ समुद्रको आडामा बसेर खाथे, तपाईँ त शिवजीको घरमा गएर खानुभयो है, भिआइपी तपाईँ त। ल
रक्सी लाएर शिवजीले यसरी मलाई यसरी औँला मारेर, यसरी औँला मारेर हिँडाउनु भएको मलाई।
निन्द्रा लागेको त्यहाँ सुत्नुहोस्, कर नगर न, कर नगर, निन्द्रा लाग्छ तपाईँलाई? लाग्छ भने सुत्नुहोस्।
शिवजीले क्या मलाई रक्सी लाएर यसरी औँला मार्नु भएको छ क्या, यसरी
धान दिनुभएछ।
यसरी समातेर
भनेपछि समात्दाखेरि शिवजीको अनुभव गर्नुभयो, गर्नुहोस् कतिको साह्रो हुनुहुन्छ, कतिको बलियो हुनुहुन्छ।
गरेछु सर। त्यो पाखुरा पनि गरौँ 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 क्या, यहाँ चढाउनु पनि लान्छ गरौँ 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 देख्नु। यो अब त आफै हिँड्ने हो भन्नु, पसिनै पसिना आएको छ मलाई, आफै हिँड्ने भन्नुभएको छ। कस्तो डर लाग्ने ठाउँमा पनि हिँड्नु भएन। सानो बाटो के सर, एकदम ठ्याङ्ग भएको, त्यहाँ चाहिँ सानो बाटो, त्यो सानो बाटो तलतिर खस्यो भने लगभग 500 मिटर तल छ के भने
त्यो बाटो चाहिँ लानुभयो।
त्यस्तो बाटो लानुभएको। आफू अघि हिँड्नु भएको छ, मलाई पछि पछि आइज भन्नुभएको छ।
म त भित्ता समात्दै हिँड्दै गरेँ, यता भित्ता त्यता गएर तल रक्सी लाग्छ क्या,
रौसी लाछ सानो बाटो भिरमा लानुपर्छ, त्यही त हो नि सातो बुत्लो उडाउने भनेको।
अहिले मलाई पनि त्यस्तै रसीमा आउँछ।
तल कता कता छ क्या, तल छ्वाङ्गै तल के कता कता ढुङ्गै ढुङ्गा सबै तल,
अहिले पनि आँखा चुङ्ग देख्नु
जाउँ गर्नु हो कि छैन?
कति डर लाग्छ ठाउँमा हिँड्नु भयो कि त्यो पछाडि हेर्दै जाँदै गर्नुहुन्छ आफू चाहिँ। त्यो मुटु पनि थरथर कामेको छ। त्यो खतराबाट चाहिँ काट्यो सर। अब सम्म चौरै चौर भएको जग्गा आयो, सम्म चौरै चौर भएको जग्गा, हरियो चौर भएको के, रुखहरू केही पनि देखेको छैन, चौर मात्र हरियो देख्यो। एउटा घरमा पुग्यौँ सर, ठुलो, हजुर ठुलो घरमा सपिङ सेन्टर भनेर लेखेको छ त्यहाँ त।
त्यहाँबाट एउटा घरमा पुग्यो, सबै लेखेको छ। ल ठिकै छ। ल मगरन्यामा खुसी हुनुहुन्छ? मगर बाले बर्मा बस्नुभएको खुसी हुनुहुन्छ होइन?
यहाँ गएर अब लुगा फेर्नुपर्छ भन्नुभयो, त्यो मैला लुगा फ्याँक्ने, अब नयाँ लुगा लाउने भन्नुभयो।
हुन्छ। के अरे मृत्युसँग डराएर तपाईँ चाहिँ बरु मै अगाडि मर्छु बा भन्नुहुन्थ्यो होइन कुनै जमानामा। आजको त्यस्तो डर चाहिँ छैन, मृत्यु भन्नु सबैलाई आउँदो रहेछ कि।
घरिघरि त्यस्तै आउँछ सर, खालि मरेको मान्छे मात्रै आउँछ क्या घरिघरि, त्यस्तै मात्रै आउँछ। किनभने
त्यस्तो अगाडि कस्तो अगाडि आउँछ अन्त?
त्यो मरेको मान्छे मात्रै देखाउँछ कि सर, होइन कि त्यो सपनामा पनि।
कहाँ सपनामा?
अस्ति फेरि नरेश बाबुको छोरी बाबालाई छोडेर मैसित झुन्डिन आएको अरे कि, आउँदा आउँदा त त्यो गेट लिएर आउँदाखेरि त धेरै नै पखाला गइदियो अरे कि, छेरिदियो अरे कि, पखालै छेरिदियो अरे। त्यहाँ त किन होला यो बच्चा बाबालाई पनि नखोजेर मसित आएको होला भन्यो अरे। त्यस्तो देखेको नि सर।
ठिकै छ, प्रेतहरू ठिकै छ। ल जे होस् यहाँ ब्रह्मज्ञान राम्रोसँग बुझ्नुहोस् है त है। ठिकै छ। ल अब के सब सपिङ सेन्टरमा के देख्नुभयो अरे? पढ्दैन।
उहाँ शिवजी हिँडेको छ, अनि उहाँले कपडा झिकिदिनु भएको छ कि, एउटा कमेज झिकिदिनु भएको छ, आकाशे रङकोमा चाहिँ निलो खालको सर, निलो त कोठे कोठे भएको के, त्यो झन्डै 1 इन्च लम्बाइ 1 इन्च चौडा चारपट्टि कोठा, त्यस्तो कोठा भएको कमेज चाहिँ निकाल्नु भएको छ, हेरी यो देखाइदिनु भएको छ।
त्यस्तो कोठा भएको
अनि पटलुम पनि रोकिदिनु भयो उहाँले नै, निलो निलो टाइपको पटलुम रोकिदिनु भयो। जुराब जुत्ता पनि रोकिदिनु भयो क्या, यो लाउनु भन्नुभयो। अनि टाई यता निलो निलो टाइको, अनि यस्तो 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 गरेको के धर्का चाहिँ यस्तो बुट्टा भएको यस्तो यस्तो भएको टाई रोकिदिनु भयो।
त्यसमा बुट्टा भएको?
अनि एउटा कोट दिनुभयो, हेर्दाखेरि खैरो खैरो खालको कम्बलको जस्तो, तर उचाल चाहिँ हलुङ त्यो
ए
उचाल्दा चाहिँ हलुङ एकदम गह्रौँ होला जस्तो, त्यो कम्बलको जस्तो, तर उचाल्दा चाहिँ हलुङ क्या भने अब यो लाएर जाने हो भन्नुभयो। एउटा कोठा गएर बदली के अरे त्यहाँदेखि चेन्जिङ रुममा गएर त्यहाँ लाएर आउनु भन्नुभयो। त्यो चेन्जिङ रुममा गएको त्यहाँ त जता सिसै सिसा हुँदैछ नि।
चेन्जिङ रुममा ठिकै छ।
हजुर, यता पनि सिसा, यता पनि सिसा, यता पनि सिसा, यता पनि सिसा, त्यो ढोकामा पनि सिसा क्या, त्यो खोल्ने र बन्द गर्ने ढोका पनि सिसै सिसा, आफू त चारवटा देख्ने त्यहाँ त त्यस्तो ठुलो ठुलो क्या सिसा पनि। म निस्केँ, त्यहाँदेखि शिवजीले जाम भन्नुभयो।
जाउँ भन्नुभयो।
हजुर, अहिले बल्ल स्मार्ट देखेछ भन्नुभयो।
भोलि भन्नुहोस्, ठिकै छ।
हजुर, निस्के दोकानबाट निस्केँ, त्यो सोपबाट निस्केर हिँडेर गएको छौँ। समुद्रको छेउमा लानुभएको, समुद्रको छेउमा लानुभयो।
समुद्रको छेउमा लानु होला।
अब यहाँबाट पारी जानुपर्छ भन्नुभयो। अन्त छेउमा चाहिँ एउटा बोट रहेछ, कस्तो भने नौलो डिजाइनको छ सर बोट त। त्यहाँ झन्डै त्यो बोट चाहिँ झन्डै हाउजस टाइपको सर।
ए हवाईजहाज टाइपको।
हाउजस टाइपको। अनि यस्तरी बोट चाहिँ यस्तो परेर यस्तो परेर, अनि पुच्छर पनि हाउजस जस्तो छ कि पछाडि यस्तो दिएको।
ए
अनि त्यहाँ चाहिँ ब्लु स्टार हो कि के लेखेछ त्यसमा बोटमा।
नाम बोटमा
हजुर, ब्लु स्टार लेखेछ, अनि 16 हर्स पावर भनेर पनि लेखेछ त्यहाँ।
16 हर्स पावर। ठिकै छ।
त्यहाँ त्यस्तो लेखेको छ, 16 हर्स पावर भनेर लेखेको छ क्या त्यहाँ।
होइन, 16 त कमै भयो क्या अरे, तर अब लाइट खालको होला नि त।
त्यहाँ चढ्नुपर्छ है। अनि
आएछ।
शिवजीले पनि चलाउनु भएको छ, अगाडि शिवजी, म पछाडि बसेको छु, शिवजी पनि चलाउनु भएको छ। निलो समुद्रमा त्यसो जाँदैछ, साह्रै जोडले त नकुद्ने रहेछ त्यो त।
16 अब सानो त्यो भएर।
कम हो क्या, अलिक बिस्तारो बिस्तारै कुद्ने रहेछ क्या त्यो त। फेरि नलिने क्या, त्यस्तो पानी नै यस्तो यस्तो घटाघुटुक नहुने, त्यो सुरुरुरु सुरुरुरु जाने, त्यो यसो यसो चाहिँ नहुने क्या त्यस्तो। पर अहिले जमिन देखेँ मैले।
जमिनदेखि
हजुर, अब त्यहीँ जाने हो हामी भन्नुभयो शिवजीले। त्यो माछा पनि ऊ हुँदैछ त्यो ऊ जस्तो नि हुन्छ सर माछा, के अरे गुइँठेली जस्तो क्या, गुइँठेली जस्तो क्या त्यो उनीहरू कालो हुन्छ नि त्यो, के भन्छ अरे हामीले इङ्ग्लिसमा के भन्छ त्यसलाई? हजुर होइन, माछा के त फुल यसरी फुट्ट निस्केर फुल यसरी पखेटा गर्ने क्या, फुरुरु गरेर च्याक्क खस्ने क्या त्यो त यतातिर त्यस्तो हो, त्यस्तो माछा क्या, माथितिर कालो तलतिर सेतो।
अब त गरौँतिर होला नि त।
अनि त्यो बोटको यसो जान्छ, बोटतिरको यस्तो यता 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 त्यो माछाहरू क्या त्यस्तो गुइँठेली जस्तो हुन्छ नि त्यो, स्पेयर हो कि के भन्छ अरे इङ्ग्लिसमा, हो त्यस्तो क्या, यस्तो माछा निस्क्यो अनि पखेटा यसो गरेर जाने छ्याप्प,
जनावर हुन्छ, उड्ने जस्तो निकाल्ने चाहिँ हुँदैन के अरे।
त्यो गुइँठेली जस्तै छ क्या त्यो, त्यत्रै छ त्यस्तै। अनि गौँथली तर पानीबाट निस्किने क्या, समुद्रबाट निस्किने
औषधि तर चाहिँ
त्यस्तो हो।
बोटबाट उत्रिन्छ सर हामी।
उत्रिँदैछौँ।
हजुर, त्यो बोट शिवजीले चाहिँ त्यो बोट चाहिँ त्यहाँ बाँधेर राखिदिनु भयो, एउटा उमा खामामा बाँधेर राखिदिनु भयो बोट चाहिँ। हामीलाई चाहिँ ल ल जाम भन्नुभयो। अनि अघि अघि शिवजी हिँड्नुहुन्छ, म पछि पछि हिँड्छु। चौरमा जाँदैछौँ हामी, अब धेरै छैन हिँड्ने भन्नुभयो। बतास चलेछ, केही पनि नउडाउनु रहेछ।
के
त्यस्तो जोडले बतास आएको थियो कि सर, उडाएको छैन।
त तपाईँलाई उडाएन भने बित्तिकै त्यही भवसागर देखाउनु भयो क्या। बतास चले पनि नडराउने, आगो बले पनि नडराउने भन्ने थियो नि। त्यसरी शिवजीसँग हिँडेपछि बतासले पनि नडराउँदो रहेछ।
हजुर,
सबै त्रासहरू के अरे भवसागरका त्रासहरू हुन् भन्न खोज्नुभयो कि त।
काँडामा हिँड्न पठाउनु भयो, काँडामा हिँड्न पठाउनु भयो,
काँडामा हिँड्नु पऱ्यो होइन, हिँड्दाखेरि पनि कोपेन।
कोपेन। त्यतिको टिको काँडाहरू चाहिँ टेकेर गएको छु।
सुषमाको पाला पनि देखाउनु भएको थियो नि, काँडाहरू याद छ नि त्यसलाई होइन?
अलि उता उता गयो, झन् उज्यालो झन् उज्यालो आउँदैछ, उज्यालो उज्यालो आउँदैछ। कति नडरा है भन्नुभएको मलाई, कति नडरा है भन्नुभयो शिवजीले त्यो भन्नुभएको।
कति नराम्रो हो।
मासुहरू गल्न सुरु गरिदियो, मासुहरू एकदम गल्न लाग्यो जस्तो,
हिँड्दा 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 अब शरीर चाहिँ पग्लन थाल्यो, झर्न थाल्यो।
त्यस्तै झर्न खोजे जस्तो जस्तो त्यस्तो जस्तो कस्तो त के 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 जस्तो गले, कता कता गले जस्तो भएको थियो कि।
ठिक छ।
तिनजना हो त,
हजुर,
के
तिनजना हो त, हामी त 5 वर्ष पर्ने होला।
किन?
जोड्नुलाई त पायो।
ठिकै छ। अरू
खुट्टाको मासुहरू झर्न सुरु गर्दैछ। एक चोक्टा सोह्र सोह्र क्या त्यो ऊ जस्तो के
झर्न थाल्यो।
झर्न सकेछ। यो खुट्टा
सब मासुहरू सब आवरण रहेछ नि के अरे। त्यतिखेर चाहिँ म पहिला सम्पत्ति छोडियो, पछि म भन्ने भावना पनि छोड्दै छोड्दै जाने भनेको त्यही हो।
मासु हड्डी हड्डी मात्र पनि हिँड्ने हजुर, यो किल्ली किल्ली यो पुरैकै अम्लाको हड्डीहरू सबै देख्नु यति लाम्ला भन्नु चाहिँ टुक्रा टुक्रा यति लाम्ला क्या, त्यस्तो भ्ल्याप भ्ल्याप देखेको जस्तो जस्तो।
हड्डी देखिन थाल्यो, सबै देखिन थाल्यो,
सबै चाप्रा पनि झऱ्यो। यहाँ एउटा हड्डी हुँदैछ, यहाँ दुईवटा हड्डी हुँदैछ, यस्तो यस्तो गरेको दुईवटा हड्डी देखेछ यहाँ। यहाँ कम्मरदेखि मुन्तिर सबै मासु मासु जति झऱ्यो।
झऱ्यो।
अनि हिँड्ने रहेछ त्यसरी पनि, तेरो हड्डी मात्रै पनि हिँड्ने रहेछ।
त्यो पनि हिँड्दाखेरि
छातीको झर्न सुरु गरेछ, पुरा एक्सरे जस्तो देख्नु।
किन हिँड्दो रहेछन् भनेदेखि बाजे त्यो मैले लेखेको किताबमा अरूसँग अरू महतसँग गरेको अनुभवहरू सबै याद रहेको हुन्छ भन्छ नि, त्यो हड्डी होइन कि त्यो चाहिँ त्यो महतले गरेको याद मात्रै थियो कि। त्यसमा चाहिँ त्यो महत हिँडेछ कि उसँग चाहिँ हड्डी हिँडिरहेको थियो कि। पहिला मासु हिँडिराखेको थियो, मासु बिलाउँदै गयो, समय बित्दै गएपछि हड्डी बाँकी रहेछ होइन।
हजुर
त्यो हड्डी होइन कि त्यो हड्डीको याद मात्रै
हजुर
महतले पनि त्यो हड्डीलाई म भनिरहेको।
म भनिरहेको थियो। त्यस कारणले त्यो हड्डी त्यहीँ जलाइसक्यो नि त हामीले, हड्डी त्यहीँ जलाइसक्यो।
ए अँ भयो।
त्यो याद मात्रै त्यस्तो हुने रहेछ क्या,
त्यो याद मात्रै भएको भएर त्यो महत हिँड्दाखेरि त्यो हड्डीसँग हिँडेको के।
मासु खसेपछि हड्डी छ भन्ने
याद मात्रै त्यस्तो हुने रहेछ क्या।
उसले सोधे, उसले मै भन्ने सोचिरहेको छ कि
मासु खस्यो।
चेतना मात्रै थियो। त्यस कारण ऊ जहाँ जहाँ गएछ त्यो हड्डीसँगसँगै गएको थियो कि। अनि हिँडिरहेको छ भने चाहिँ त्यो हड्डी, त्यो मासु नभएको हड्डी त हिँड्ने कुरा आउँदैन, तर त्यो मासु पनि होइन, त्यो हड्डी पनि होइन कि हिँडिरहेको थियो नि।
अघि निर्मला बहिनी पनि हिँडिरहेको।
किनभने त्यो चाहिँ त्यो समय बित्दै जाँदाखेरि त्यो आवरणहरू बिलाउँदै गएको भएर पहिला मासु बिलायो, पछि हड्डी बिलायो, हुँदा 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 सबै कुरा बिलाउँदा जाँदाखेरि चाहिँ
सबै मासु जति सबै झरेछ,
त्यो महतले पनि मासु मेरो खस्यो, हड्डी खस्यो भन्ने चेतना।
सबै झऱ्यो।
सबै उसले म भनेर त्यसको चित्र मात्रै लिएर हिँडिरहेको थियो कि।
यो मासु यो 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 अनुहारको पनि सबै खसेछ, यो कपाल पनि छैन, खुइल्यो, हड्डी मात्रै छ यहाँ पनि।
हामीले चाहिँ बिर्सन्छु भनेको भएर, ब्रह्मज्ञान जानेको भएर उसले पनि ब्रह्मज्ञान जानेर विसर्जन हुन्छु भन्ने चाहिरहेको छ। शिवजीले पनि त्यो कुरो देखाउन खोज्नुभएको छ। अहिले मिल्यो के, उसले बिर्सनु पर्छ भनेर जान्दै जानेको भए त्यसलाई सिकाउनु कुरै आउँथेन। उसले यस्तो कुरो हुन्छ अरे, सदाशिव जान पाइन्छ अरे, मलाई पुऱ्याइदिनु शिवजी भनेर उसले भनेको भएर अनि शिव सदाशिव भनेको यस्तो हो भनेर शिक्षा दिनुभएको के। ब्रह्मज्ञान नजानेकोलाई यो कुरो सिकाउने कुरा आएन। त्यही कुरा बाले पटक पटक सदाशिवको कुरा सुन्नुभएको भएर के अरे खस्यो भन्दा चुप लाएर बस्नुपर्छ। निर्मलाले जहिले पनि सुतेको भएर कस्तो माया लागिरहेको छ, फर्केर हेरिरहेको छ, उसले कहिले पनि सुन्नु पाएको थिएन।
फर्केर हेरेको छु।
बाले पटक पटक सुन्नुपर्छ, त्यसमा चाहिँ बाले त फर्केर हेर्नुपर्छ छैन। त्यो भएर चाहिँ त्यो ब्रह्मज्ञान नजानेको भए त ऊ खस्ने बित्तिकै फर्केर गइहाल्थ्यो त्यहीँ।
यसले हेर्दैन,
त्यो भएर ऊ घर कुरेर बसेको, त्यो भएर घर कुरेर बसेको, म छुट्नुपर्छ भन्ने नै थाहा थिएन नि त, होइन, अरूको अनुभव देख्न नपाएको।
घरमा चाहिँ
यसरी यस्तो रहेछ। त्यसमा चाहिँ हामीले चाहिँ सदाशिव जानुपर्छ, जान पाऊँ, त्यो अनुभव गर्न पाऊँ शिवजी भनेर पटक पटक भनेको भएर हाम्रो इच्छा र उहाँको इच्छा मिलेको त्यो कुरो चाहिँ देखाइदिनु खोज्नुभएको। भनेपछि त्यो हड्डी मात्रै किन हिँड्यो त नि, किन हिँड्यो अरे हड्डी मात्रै, मासु नभएको हड्डी त नहिँड्नुपर्ने, हड्डी किन हिँड्यो अरे?
मौत मात्रै हिँडेको।
त्यो हड्डी नै होइन कि
त्यो महतले नै त्यो हड्डी भन्ने
म हड्डीको भन्ने ठान्ने अरे चाहिँ, हड्डी समेतको भन्ने ठान्ने अरे चाहिँ
मासु खसेपछि म हड्डीमा छु भन्ने त्यो थियो।
हड्डीमा सोचिरहेको थियो होइन।
त्यही सोचेर त होला नि।
त्योभन्दा अगाडि चाहिँ अब पहिला घर भनेर सोचिराखेको थियो, घर सम्पत्ति भनेर सोचिराखेको थियो। त्योभन्दा धेरै कटेर यहाँ एकैचोटि यहाँ शरीरको कुरो देखाउनु भयो, बुझ्यो होइन? त्यस अरू
कपालको रङ पनि खस्यो, सबै कुरो खस्यो, यो एकदम हड्डी मात्रै च्याङ्लिङ्ग देखेछ। अहिले अघि बढ्दैछ, शिवजी नै अघि जाने, अघि अघि हिँड्नु भएको छ, म पछि पछि।
हड्डी नै म त त्यो लिङ्ग शरीर नै हो कि म
होइन, त्यो हड्डी समेतको लिङ्ग शरीर के, त्यो लिङ्गै शरीर हो कि महत्त्व आज आइपुगेको छैन, तर त्यो लिङ्ग शरीरको ड्राइभर त महत्त्वै हो कि अरे नि।
शरीर भनेपछि त लिङ्ग शरीर हो। म त त्यो उस भएको भएपछि बल्ल त्यो एउटा मात्रै आवरण नै।
हजुर, त्यो महत्त्व पुग्यो अरे, न त त्यो त महत्त्वै थपिएको हो कि अरे नि, त्यो भन्नु।
खुट्टाको हड्डीहरू खस्न सुरु गरेको छ,
त्यसो भएर हरेक लाइनलाई यहाँ मनन गर्ने भन्नुहोस् नि त, किन भयो यस्तो कुरा भन्नु।
टिक्राको हड्डी खस्यो, चाप्लाको पनि खस्यो, यो कम्मरको पनि खस्यो,
तर हिँड्न खाएछ, कम्मर खसेन हिँड्न खाएछ,
हिँडिरहेको छ। तर भुइँमा चाहिँ टेकेको छैन क्या त्यो, भुइँमा त टेकेको छैन, त्यो यहाँदेखि माथि भुइँमा टेकेकै छैन, त्यतिकै हावा हावामै हिँडेछ क्या, त्यत्तिकै त्यो खुट्टा भएर हिँडे जस्तै क्या, हावा हावामै हिँडेछ त्यत्तिकै।
टेक्नै परेको छैन नि, त्यो शिवजीले डुबाइरहनु भएको क्या। त्यही त।
यो कराङहरू पनि सबै खस्यो, घाँटीदेखि माथितिरको हिँड्दैछ, टाउको पनि खस्यो, यत्रो डल्लो एउटा एउटा मात्रै छ,
यता डल्लोमा आयो, यता डल्लोमा आइसक्यो, त्यो हल्ला नगर न।
यत्रो डल्लो आयो।
एकजनाको पालो छ।
फुटेन भने त्यही चाउचाउको पकाउन हाल्नु पऱ्यो, एकछिन फुटेन भने ल।
त्यही हजुर फुट्ने भन्नुभएको थियो, चाउचाउ हाल्दा फुट्नु भयो।
हजुर ठिकै छ। कस्तो छ त्यो अन्डा?
त्यो कस्तो छ भने यत्रो छ सर, गिलो गिलो छ क्या त्यो चाहिँ।
गिलो गिलो छ।
त्यो बाहिर त अन्डाको चाहिँ बाहिर सेतो खपर हुन्छ के अरे, त्यो खपर छैन क्या सेतो।
हजुर बोकेर नभएको अन्डा हुन्छ नि त कहिले कहिले पनि।
बोक्रा नभएको अन्डा त्यो भित्रको पातलो छाला भए जस्तो छ क्या त्यो। त्यो अन्डा गिलो गिलो त्यस्तो छ।
ठिकै छ, जलजले अन्डा
फुटिहाल्यो।
अरू केही याद आएन सर, म भन्ने मात्रै याद आएको छ त्यहाँ।
हो। अहिले केही याद आएको छैन है?
केही याद आएको छैन, म भन्ने मात्रै आएको छ त्यहाँ।
त्यो केसमा बुझाएर चाहिँ म मान्छे हो, मेरो सम्पत्ति हो भन्ने कुरा टाढा पुगिसक्यो।
केही छैन त्यो त, केही त म के कसैको याद छैन, म भन्ने मात्रै याद छ।
अहिले म मात्रै भन्ने छ, श्रीमतीको नि याद छैन। अहिलेसम्म म के अरे श्यामबहादुर भन्ने चाहिँ आइरहेको छ, श्यामबहादुर भन्ने छ भनौँ न।
त्यहाँ हजुर त्यति कता कता त्यो छ कि नन्द धेरै जसो त म भन्ने नै आएको छ क्या त्यो।
ठिकै छ ल।
यो शिवजीको हाटमा जानु, शिवजीको हाटमा यसरी
ल शिवजी हातमा पुगिसक्यो अरे ल,
शिवजीले त यसरी पो हल्लाउनु पर्छ, यसरी यसरी होला, यसरी हल्ला त आफू त भित्र रिङ्गटा लाएको जस्तो भएको छ आफू त भित्र।
हल्लाउनु भएछ ल, ठिकै छ। तपाईँलाई रिङ्गटा लाग्छ भएछ?
त्यो यसो हल्लाइदिनु भएको थियो शिवजीले, त्यो अन्डा त यसो यसो घुमेछ नि त, त्यो भित्र आफू चाहिँ रिङ्गटा लाएको जस्तो क्या सर, त्यस्तो कता कता फन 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 घुमाएर जस्तो त्यस्तो भएको छ कि आफू त।
त्यो
अब यहाँबाट अब तिमीले मलाई छोडेर जानुपर्छ भन्नु, अब यहाँबाट तिमी चाहिँ अर्को ठाउँमा छोडेर जानुपर्छ भन्नु।
छोडेर जानुपर्छ।
मर्द हो रुने होइन भन्नु,
मर्द हो कि होइन भन्नुपर्छ,
मर्द हो रुने होइन भन्नु मलाई
रुने होइन भन्नुपर्छ। ल
शिवजीले त्यसो भन्नु।
शिवजीलाई पनि छोड्नुपर्छ भन्नुपर्छ।
हजुर शिवजीले छोड्नुपर्छ भन्नुभएको छ कि तर म
शिवजीलाई पनि छोड्ने ल। भनेपछि उहाँ त शिवजीलाई छोड्नुभन्दा अगाडि महत भइसक्नु भयो।
त्यति
पहिला अरूले शिवजीलाई छोडेपछि पछि बिराउँदै गएर महत बनेको थिए निर्मलाहरू। यहाँ चाहिँ अहिले सुरु आवरण गाउँ घर छोड्नै परेछ, अब छोडिसक्नु भयो रहेछ।
सबै छोडिसक्यो
जीवन बुझिरहनु भएको थियो के अरे, त्यस कारण छोडिसक्नु भएको थियो, आइसक्यो रहेछ, यो कुरो बुझिसक्नु भयो रहेछ।
तर तिमीलाई अब मैले फ्याँकिदिन्छु यहाँबाट पछाडि, अनि तिमी चाहिँ बिलाउँदै जानुपर्छ भन्नुभएको छ। अब मलाई चाहिँ देख्दैन भन्नुभएको छ शिवजीले।
के अरे डाइरेक्ट फ्याँकिदिने पो कुरो आइसक्यो।
हजुर
अहिले निर्मला खोज्नु होला भनेको।
त्यहाँको निर्मला खोज्नु होला भन्नु भर्खरै आएको थियो निर्मला।
ल त्यो फ्याँक्नु भयो भने याद गर्नुहोस् है त, त्यो फुट्छ कि फुट्दैन अब।
होइन एकछिन मैले होइन शिवजी हजुरलाई छोडेर कहाँ जाने हो भने चाहिँ मैले होइन जानुपर्छ नि भन्नुभएको छ शिवजीले। फेरि पछि देख्न पाइन्छ पाइन्न भनेर भने चाहिँ मैले तिमी गएपछि तिमी बिलाउँदै जान्छ कहाँ देख्छ पनि मलाई भन्नुभएको छ। तर दुःख मान्नुहुन्न,
तर कता कता दुःख चाहिँ लाग्छ, शिवजी छोड्नुपर्छ, अरू छोड्नुन्जेलसम्म पनि त्यो दुःख लाग्थेन।
दुःख त लाग्छ नि, त्यो दुःख लाग्थेन।
यो यहाँसम्म डोराइदिने शिवजी पनि छोड्नुपर्छ
कुनै कस्तो खालको एक खालको मोहनी जस्तो हुने रहेछ क्या त्यो चाहिँ, एक खालको शिवजीप्रतिको एक खालको मोहनी हुने रहेछ क्या त्यस्तो, त्यो नछोडौँ नछोडौँ हुने क्या।
हो त नि, शिवजीप्रति के हो होइन? हो त, यत्रो यहाँ आइसक्यो, यहाँसम्म ल्याइदिनु भयो, अरू कोही छैन, यही हो, यसलाई कसरी छोड्ने जस्तो आइसक्यो।
हजुर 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 हजुर। अब उहाँ शिवजी र म मात्रै छु, अब शिवजीले अब शिवजीलाई पनि छोडेर गयो भने त अब कहाँ जाने होइन, एकदम अब यत्रो यत्रो उसम्म त सिकेर बस्यो, हजुरकै काखमा बसेर सिकियो भने अहिले छोडेर जानु त एकदम साह्रो पर्छ नि शिवजी भनेको होइन।
कहाँ जाने, एक्लै छु, कहाँ हो कहाँ हो एकान्तमा जस्तो लाग्ने होइन?
होइन मनुष्यको जीवन हो, एकखेप सबै मनुष्य भने सबै प्राणीहरू यसरी छोडेर जानुपर्छ भनेर भन्नुभएको छ क्या शिवजीले। किन नमान्नु भन्नुभएको छ, चित्त बुझाऊ भन्नुभएको छ।
ठिकै छ ल। कसरी चित्त बुझाउनु त नि ल सबैले भन त, त्यो दुईजना तिनजनाले तिन चारजनाले यहाँ भन त, अब मरेर महत पनि पग्लेर जानुपर्छ भन्दाखेरि त संसार छोडेर जान जसलाई पनि मन दुख्छ, कसरी चित्त दुखाउँदैन भन त?
कसरी चित्त बुझाउँदैन होला त?
बुझेन।
ल एउटा उपाय त होला। महतै अब महत्त्वको कुरो बुझियो, तर पनि महत्ले फुटिसकेपछि त अब यो संसारबाट सधैँको लागि गइयो, कहाँ गइयो कहाँ गइयो, बिलाइयो, कता कता पिर त पऱ्यो नि त। यसो चित्त बुझाउने उपाय के छ?
अन्त्य हुने हो भन्ने भन्ने आउँछ
भन्ने कुरो बुझ्नु पऱ्यो। हामी
के हराइयो, के हराएर के पाइयो?
त्यही त
त्यहीँ आएको त्यहीँ हराइयो, बाहिर अहिले
जहाँ आएको त्यही बिलाउँछ।
हाम्रो वास्तवमा घटेको त हामीले त्यो भ्रम मात्रै घटेको नि त। हामी त्यहीँको, हाम्रो घरै त्यही हो के अरे,
त्यही हो, हामी त्यही जहाँबाट आएको
त्यहीँबाट आएको त्यहीँ जाने।
हामी मेन घर त्यो, हामी त सदाशिवको मालिक भयो के अरे, हामी त के, हामीलाई त केही घटेकै छैन के अरे,
त्यही गयो, हामी किन दुःख अनि
यो बाहिर निक्लेपछि
बुझ्नु भन्दा सुख, बुझ्नु भन्दा सुख हो।
जसुकै हो के अरे हामी त।
ठाउँमा पुग्न पाइयो।
शिवजी पनि त्यहीबाट आउनुभएको, किन छोड्नु परेन, किन दुःख मान्ने सर?
हो त नि, अब हो त्यही सिकाएको नि मैले होइन चाहिँ।
त्यो क्वेसन पो आयो।
वास्तवमा हामीलाई चाहिँ नबुझिन्जेलसम्म मात्रै त्यो भ्रमको मनले मात्रै छोडेको, हामी त घरै पुगेको हो के अरे,
घरै पुगेको। अनि शिवजी त त्यहीँबाट आउनुभएको, शिवजी त हामी किन छोड्नु परेन, किन त्यहीबाट नरोकाम नि हामी।
छोडे पऱ्यो, हामी कहीँ गएकै छैन के अरे। हो
त्यो त बुझेर त्यही भनेको कि त्यो त बुझेर नरोक।
हामीले त बुझेर नरोकाम।
यत्रो समय सँगै हिँडेको यात्रीलाई एकछिन छोडेर त मन त दुख्नु पर्छ।
अनि दुख्यो घर त त्यहीँबाट हामी यहाँ त्यही कुरा गरेको छौँ कि हामी त वहीँबाट आउनुभएको शिवजीको झन् हामी त मेन घर गएका, हामी त्यहीबाट नरोकाम।
त्यो पनि होइन। भनेपछि त्यो कता कता यो संसार छोड्नुपर्छ भन्ने भाव भइरहेको हुन्छ भने होइन, त्यो सदाशिव भनेकै हाम्रै घर हो।
हो त नि,
त्यो भाव भयो भने त हामीलाई दुख्ने ठाउँै छैन कि, दुःखै परेको छैन। त्यो नबुझिन्जेलसम्म त कहाँ कहाँ गयो, अब मेरो अन्त्य भयो, मेरो अन्त्य भयो भनेर सोच्नै परेको छैन। मेरो सिद्धिएर हाम्रोमा गइसक्यो कि नै,
हो त नि। अनि जुन भन्ने आफ्नो घरमा गइयो,
घुमफिर गर्न गएर फेरि घुमफिर गरेर त्यही घरमा गएर
घर घर गएर गएर त झन् सुरक्षित भयो के अरे।
हामी त त्यही घरमा गइयो, हामी त झन् आनन्द भयो। अनि हो, हामी नरोक ठिक
त्यही त।
अनि यसरी छ कि यसरी लिनु भएको छ। अनि अन्डा यहाँ छ है, अनि यता चाहिँ म चाहिँ शिवजी भएँ, मैले यसरी अन्डा ल्याएको छु कि यसरी। अनि शिवजी यता फर्किनु भएको छ, म शिवजीतिर फर्केको छु, त्यसरी ल्याएको छु यसरी। अब शिवजीले भन्छ अब गाह्रो पिरो नमान्नु,
गाह्रो पिरो नभन्नु।
अब जाने बेला भयो, 1 2 3 गर्छु है भन्नुभएको छ क्या शिवजीले।
1 2 3 याद गर्नुहोस् है त। ल आमा रुने भए अहिले रुनु, पछि रुनु पाइँदैन। अब पहिले छोडेर जान्छ कि सँगै जानु पऱ्यो सदाशिव, पिर नमान्नुहोस् है त है।
हजुर जान्दिनँ।
कि कोही अब कि तपाईँ अगाडि मर्ने कि बुढा अगाडि मर्ने हो कि अहिले शिवजीसँग भन्नुहोस् होइन, म पहिला म जानुपर्छ, बुढालाई अगाडि लानु पाइन्न भनेर भन्नुहोस् पहिला।
हजुर
कि त भन्नु नि शिवजीलाई,
हस्
हजुर
यो भन्नुहोस् यही बेला सुन्नुहुन्छ कि शिवजीले, म बुढालाई तपाईँले सदाशिव लानुभयो, मलाई एक्लै पार्नुभयो भन्ने पिर छ कि?
त्यो त सबै।
हो, पिर चाहिँ छैन। ठिकै छ, ल
रेडी भन्नुभएको छ,
ल रेडी भन्नुपर्छ र सबैले ध्यान दियो है त। ल
यस्तो यस्तो गर्नुभएको छ शिवजीले।
ल सुन सुन सुन
अनि मन चाहिँ एकदम कस्तो कस्तो भएको छ कि मलाई त,
हो,
देख्न पाइन्छ कि पाइन्न होला, अनि कहिले भेटौँला जस्तो भएको छ शिवजीले।
फेरि कहिले नभेटिने होला, यस्तो कसरी छोड्ने,
कहिले नभेट्ने होला त, एकदम मन धेरै खेलेछ क्या एकदम पुरा। भन्नुभएको छ। अब 1
चुप चुप
2 3 भनेर फ्याट्ट फ्याँक्नुभयो। कहाँ पुग्यो होला?
कहाँ पुग्यो होला होइन, यो खुट्टा मन्दिर आइपुग्यो,
होइन परै पुगेछ सर, अँध्यारोमा पुगेछ।
अँध्यारोमा पुगेछ
शिवजी उज्यालोमा, म चाहिँ अँध्यारोमा छ। अनि भुइँमा खस्यो, प्याट गरेछ, हजुर प्याट गर्यो।
गऱ्यो।
अनि मैले शिवजी उता यसो धेरै कम्मर, अनि म पनि बिलाउँदै यत्रो थियो, बिलाउँदै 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 सानो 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 हुँदै गएको छ। शिवजी पनि उता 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 जानुभएको छ क्या।
अनि बिलाउँदा पेट्ट फुट्दाखेरि कस्तो अनुभव भयो नि तपाईँलाई?
प्याट उठ्दाखेरि कस्तो भने सर, कहाँ गएर त ठोक्यो होला, कहाँ खस्यो होला, कहाँ पुग्यो होला जस्तो हो त्यस्तो।
कहाँ कहाँ पुगेँ म, को हुँ, कहाँ म भन्ने पनि छैन अब।
त्यो चाहिँ अब आस्ते बिलाउँदै गएको छ सर। मैले शिवजी देखिरहेको छु नि, त्यहीँबाट आस्ते बिलेर तल भ्यानक्क भएको छ क्या सर। त्यो अन्डा फुट्दाखेरि त्यो हुन्छ नि, हो त्यस्तो।
पछि बस होइन।
अनि त्यो चाहिँ त्यो चाहिँ सुक्दै गएको छ, म पनि सानो हुँदै गएको छु कि सर। शिवजी चाहिँ अलिक पर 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 जानुभएको छ कि।
जस्तै तपाईँलाई कस्तो अनुभव भयो? वेट छैन,
वाइट छैन, केही छैन, वाइट सर्ट केही छैन।
वेट छैन, शान्त, केही अड्के जस्तो भयो, केही अड्के जस्तो भयो।
हजुर, त्यसो त्यहाँ हजुर त्यस्तो। अनि त्यो पनि बिलाउँदै गयो, म पनि त्यहीँ बिलाउँदै गए जस्तो भएको छ कि सर। सबै कुरो बिर्सियो।
अब बिर्स्यो है,
त्यो पनि बिलायो, म पनि बिर्सेँ, सबै कुरो बिर्सियो सर, सबै कुरो बिर्सियो।
बिर्स्यो है सर, सब बिर्स्यो। घर परिवार सम्पत्ति दुःख सुख
केही त्यो माया भनेको केही छैन सर, सुख दुःख भनेको त्यो केही कुरो केही छैन कि।
रमाइलो नरमाइलो, यो घर सम्पत्ति साथीभाइ ब्रह्मज्ञानी शिवजी सब बिर्स्यो है।
रमाइलो त्यो सबै बिर्सियो।
मतिर हेर्दा मलाई हेर्दा बिरानो जस्तो लाग्छ, हेर्नुहोस् त।
हजुर, को को जस्तो लाग्छ नि
हो होइन, मलाई नै कता को जस्तो अरू अरू साथीहरू
सबलाई त्यस्तो लाग्छ कि सर। आफू आफू एक्लै क्या त्यहाँ एक्लै भए जस्तो, अरू यिनीहरू चाहिँ कुनै नबोल्ने हुने हजुर त्यस्तो क्या।
कसरी नबोल्दै हुन्थ्यो होइन, कसरी नकोटाइदिए हुन्थ्यो, त्यस्तो चाहिँ लाग्यो।
हजुर
यसैलाई भन्छ सदाशिवको अनुभव भयो बा होइन। सुनिरहनु भएको छ अर्काको पाला मात्र आज आफूले अनुभव गर्नुभयो है।
हजुर,
दुःख पनि छैन, सुख पनि छैन, मन दुखेको पनि छैन, आनन्द छ, केही यादै छैन होइन।
छैन, केही छैन सर। हजुर, केही यादै छैन कि। आफू आफू कता कता
हजुर, अब शिवजीले हेर्दाखेरि आफू कता कता के भन्नु, कता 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 त्यही मिला साइज छैन, साइज छैन, कता कता आकाशमा चाहिँ म कतै छु जस्तो हेरेर
आफू कता कता त्यही। हजुर, कतै छु जस्तो हो त्यस्तो कि सर, त्यस्तो भएको छ कता कता।
त्यसो गर्दा गर्दै बिलाउने हो।
हजुर, कता कता हो त्यो त्यत्रो थियो, यत्रो सानो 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 हुँदै गएर बिलाउनै खोजेको थियो क्या सर।
ठिकै छ ल,
बुवालाई
बिलाइयो
बिलाएछ, केही पनि छैन, केही पनि छैन।
छैन होइन त, ठ्याक्क भयो।
हजुर
यसैलाई सदाशिवको अनुभव कैवल्य मुक्ति भने चाहिँ भाइ शिवजी कहाँ हुनुहुन्छ नि?
हजुर, शिवजी म त बिलाएको देख्दै देखेन शिवजी त, कता उतै गएको गाई गर्थेँ कि
अहिले देख्ने शिवजी देखेन नि छोडियो, अहिले नै देखिसक्नु भएको थियो नि तपाईँले होइन?
छोडेँ क्या।
शिवजी उतापट्टि फर्केको, उज्यालोपट्टि फर्केको देखिसक्नु भएको थियो।
हजुर, उता फर्केर उज्यालोमा उता शिवजी उता उता सानो सानो हुँदै गयो, म पनि बिलाउँदै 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 गएँ क्या सर। अनि त्यहाँ म यत्रो सानो भयो, त्यहाँ शिवजी उता उता गएको गएको गर्ने उज्यालो थियो, मतिर चाहिँ अँध्यारो।
यो चाहिँ शिवजी हिँडेकोतिर चाहिँ उज्यालो थियो, ठिकै छ ल।
त्यस्तो।
त्यो शिवजी कण्ड देख्यो भन्नुभयो नि तपाईँले, पछाडि देख्यो भन्नुभयो।
हजुर हजुर,
माताहरू कहाँ हुनुहुन्छ भनेको पनि हेर्नुहोस्,
माताहरू त तल कता कता अलिक परे क्या सर।
परै त उज्यालोतिर
उज्यालोमा छ त्यहाँ, फुलै फुल भएको ठाउँमा छ माताहरू त।
माता उज्यालो हुनुहुन्छ, तपाईँ मात्रै अँध्यारो छ।
अँध्यारो छ म त।
शिवजी वरिपरि त्यही नजिक हुनुहुन्छ कि?
शिवजी त्यही माटाहरूको नजिक पुग्नु लाउनु भएको छ, हिँड्दै हिँड्दै जानु।
ए हिँड्नुहुन्छ। शिवजी अझ माताहरू त अझ उज्यालोमा हुनुहुँदो रहेछ।
हजुर, उज्यालोमा छ शिवजी।
शिवजी पछि माता, माता पछि बल्ल सृष्टि रहेछ, त्यसो रहेछ होइन, देख्नुभयो होला।
हजुर हजुर हजुर,
यसलाई भन्छ सदाशिवको अनुभव है त। ल शिवजी तपाईँलाई धेरै धेरै धन्यवाद, माताहरूलाई पनि धेरै धेरै धन्यवाद भनेर शिव सदाशिवकी जय भन्नु।
शिवजीलाई पनि धेरै धेरै धन्यवाद, माता सम्पूर्ण माताहरूलाई पनि धेरै धेरै धन्यवाद, सदाशिवलाई पनि धेरै धेरै धन्यवाद।
सदाशिव
हजुरले मलाई सदाशिव पुऱ्याइदिनु भयो भने सरलाई पनि कोटि कोटि नमस्कार। सदाशिव पुऱ्याइदिनु भयो सर, हजुरलाई कोटि कोटि नमस्कार, म्याडमलाई पनि धेरै धेरै नमस्कार, यो सम्पूर्ण ब्रह्मज्ञानी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। ल हजुरहरूलाई ल धेरै धेरै धन्यवाद, धेरै बधाई, धेरै धेरै बधाई।
धेरै धेरै बधाई हो, यो त धेरै बधाई के होइन, बाबुको लागि त धेरै बधाई होइन, बाले त धेरै कुरो फड्को मार्नुभएको पनि यसलाई अब राम्रोसँग लेख्नुहुन्छ है घरमा गएर होइन, लेख्नु छ, मलाई पनि सोध्नु, म पनि त्यसमा के थपिदिन्छु, अनि त्यसलाई एउटा लेख लेख्ने र यो कुरा जिन्दगीभर कहिले पनि नबिर्सने र हामीले यो अनुभव गरेको कुरा भोलि परिआएछ भने अरूलाई पनि भन्ने, भन्दाखेरि के हुन्छ भने हामीले सदाशिवको नजिक बन्न पाइन्छ अरे। हामी अब सधैँ सदाशिवलाई कुरा गर्ने, घरमा पनि कुरा गर्ने, ल भगवान् मलाई यस्तोको पटक पटक अनुभव गराइदिनुहोस्, मलाई यो बिर्सन नपरोस् भन्ने होइन, यिनै कुराहरू हो होइन। खुसी हुनुहुन्छ?
म खुसी छु सर, खुसी छु।
आमा खुसी हुनुहुन्छ? बोलाएर ल्याइदिएको राति गएर बोलाएर ल्याइदिनु खुसी हुनुहुन्छ? भोलिपल्ट बिहान एकचोटि उठ्दाखेरि थाहा पाएको राम्रो कि अहिले थाहा पाएको राम्रो? अहिले थाहा पाएको राम्रो।
फोन फेरि कुना खसी त खोज्दा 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 फोन बजेछ, अनि कुनातिर खसिसक्यो त्यो खाट पछाडि।
ल ठिकै छ ल सर, एकपल्ट घुमाइदिउँ।
खोज्दा खोज्दा बाबुलाई उठाएको माइलीमा।
डबल डबल सदाशिव
त्यो यसले चाहिँ एकदम नयाँ रौनक ल्याए।
एकदम नयाँ।
हामी आँखै नखोल्न त रौँ गाइरहेको।
अझै पनि आफू कता कता भए जस्तो भएको थियो।
अब त्यसपछि चाहिँ तपाईँको जीवन परिवर्तन भयो सधैँको लागि। अब हामीसँग त्यस्तो नजिक भन्ने हुँदैन,
नजिक त आउनुपर्ने सर, नआइकन कता।
होइन? अब त्यस्तो चाहिँ त्यो भ्रमको नजिक, वास्तविक नजिक, कर्तव्यको नजिक र त्यो भ्रमको नजिक फरक रहेछ क्या। सदाशिव म यस्तो हुँ, म त्यहाँबाट आएको हुँ भन्ने बित्तिकै त श्यामबहादुर भन्ने नै को भन्ने चिनिसकियो हो क्या सर भन्नु त। त्यस्तो किसिमले अब यसलाई सधैँ याद गर्ने है त।
हस् हस् सर, हस्, ल कति कति
अन्त आज मेरो टाउको खुवाइदिनु रहेछ।
प्रेमले बनाएका, प्रेमले माग्ने हो
है त
भन्नु खोजेको त्यही हो।
दुईटाले।
भने बर्मा जाने, तेस्रो नेत्र खोल्ने र सदाशिव जाने भन्ने कुराको फर्मुला चाहिँ तयार भयो।
भयो त।
एकदम फर्मुला सर।
यो आँखा खोल्ने फर्मुला किन नभएको?
नबुझ्नु फर्मुला
फर्मुला बुझाइदिनु पऱ्यो नि, नाम पाउँदैछ नि त। सर त म्याथमेटिकल।
एकैचोटि बुझाइदिनु त सर।